अबको दिनमा कमसेकम अब तपाईँ हामीले सुध्रेर सत्रेर जानुभयो भने भोलिका दिनमा यस्तो घटना हुँदैन। साथसाथै मैले तपाईँको आग्रह पनि गरेँ कि वास्तवमा अहिले
दिनुपर्छ, न त मेरो भाइको आत्माले कहिले पनि त्यही हो सर हैन, जति जस्तै मेरो उहाँ भाइ हुनुहुन्थ्यो हैन।
वर्ग, हरेक बुद्धिजीवीहरू, राजनीतिकर्मीहरू। दर्शकबिन नमस्ते, नमस्कार। म विवेक परियार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। दर्शकबिन, यति बेला यहाँहरूलाई यो स्थल देखाउँ। यहाँहरूले देख्न सक्नुहुन्छ राष्ट्रध्वज यहाँ फहराइएको छ। यो स्थल, यो भूमि, यो देशको परिवर्तनको लागि, जेनजी पुस्ताको आवाजको लागि, नयाँ नेपालको उद्देश्य बोकेर जेनजी प्रदर्शनको क्रममा शहादत गर्नुहुने महान शहीद विजय चौधरीको यस स्थलबाट यहाँहरूलाई हामी देखाइरहेका छौँ। आज सम्पूर्ण 3 करोड नेपाली जनताले मनन गर्नुपर्ने अवस्था आएको छ। आज सम्पूर्ण घरका अभिभावकहरूले चिन्ता गर्नुपर्ने यो बेला आएको छ। आज साँच्चैकै यी शहीदहरूले, यी महान शहीदहरूले आफ्नो रगतको खोलो बगाए। के आज साँच्चीकै नेपालमा परिवर्तनको आश गर्न सकिन्छ कि सकिँदैन? जेनजी पुस्ताले जुन उद्देश्यका साथ जीवन बलिदानी गरेको छ, अबको स्थानीय तहको सञ्चालन कस्तो हुनुपर्छ? तपाईँ स्वयं एउटा वडा अध्यक्ष हुनुहुन्छ।
अबको जुन एउटा तौर तरिका, जुन एउटा निर्माणका कामहरू हुन सकिन्छ, समाजलाई त्यो जनतालाई सेवा दिन का कुराहरू हुन सकिन्छ। अबको दिनमा वास्तवमा उहाँहरूको जुन एउटा कर्मचारीमा हुनुपर्ने गुणहरू वास्तवमा त्यो कसरी जनता हामी कहाँ तपाईँको सहज रूपमा आफ्नो कुरा राखेर पनि आफ्नो जुन एउटा सेवा राम्रोसँग लिन सकिन्छ भन्ने उद्देश्यले जुन एउटा आमूल परिवर्तन गर्नुभयो, 24 घन्टामा अथवा 36 घन्टामा जुन आमूल परिवर्तन गर्नुभयो, त्यसै अनुरूप अब स्वफूर्त रूपमा अबको दिनमा कर्मचारीहरूले पनि जनप्रतिनिधिहरूले पनि काखा पाखा नगरिकन जुन एउटा हुनुपर्ने विभेद उन्मुख तरिकाले कमसेकम हुनुपर्छ, त्यसरी गर्यो भने भोलिका दिनमा। साथसाथै मैले तपाईँको आग्रह पनि गरेँ कि वास्तवमा अहिलेको अवस्थामा बिनै कुनै के भन्छ अरे प्रलोभनमा काम हुँदैन थियो, तथापि अबको दिनमा त्यस्तो रवैया रह्यो भने त्यो मान्छे देखिहाल्नुभयो। अबको दिनमा त्यस्तो रवैया गर्ने मान्छे।
जेनजी प्रदर्शनकै क्रममा लाहानको स्थानीय सरकारको सिंहदरबार लाहान नगरपालिका पनि जलाइयो र त्यसै लाहान नगरपालिकाको हजुर पनि एउटा कार्यपालिका सदस्य र 15 को वडा अध्यक्ष हुनुहुन्छ। यसलाई हजुरले कसरी लिनुभएको छ?
अब यस त म त यसमा साँच्चै भन्नुहुन्छ भने म पृथक ढङ्गले यसलाई हेर्ने गरेको छु। वास्तवमा भन्नुहुन्छ भने हुन त जे भए पनि हाम्रै राज्यकै पैसाबाट, राज्यकै तपाईँको के भन्छ राजस्वबाट निर्माण भएका कुराहरू थियो, त्यो तपाईँको दस्तावेजका कुराहरू त्यो डलाउनु हुँदैन थियो। रह्यो कुरा तपाईँको त्यसका विभिन्न निकायहरू हुन्थ्यो। जे भए पनि अबको दिनमा कमसेकम अब तपाईँ हामीले सुध्रेर सत्रेर जानुभयो भने भोलिका दिनमा यस्तो घटना हुँदैन होला।
नेताहरू सच्चिनुपर्छ तपाईँलाई लाग्छ?
सत्य मलाई लाग्छ अबको दिनमा सबै सचिनुपर्छ भन्ने, 0देखि 100सम्म पनि सचिनुपर्छ मलाई लाग्छ।
शहीद परिवारको पनि केही आवाज कैद गर्नेछौँ। उहाँहरूको राज्य समक्ष माग के हो, उहाँहरूको आवाज के हो? शहीद विजय चौधरीजीको दाइ हुनुहुन्छ उहाँ अजय चौधरीजी, हजुरलाई मैले स्वागत गरेँ।
हजुर सर नमस्कार सर।
राज्यलाई हजुरको आवाज के हो, के भन्न चाहनुहुन्छ?
राज्यलाई त्यही हो सर हैन, जति जस्तै मेरो उहाँ भाइ हुनुहुन्थ्यो हैन विजय चौधरी, म धेरै दुःखी छु हैन, जस्तै यसमा बलिदान दिनुभयो हैन। त्यसको साथ म गर्व पनि गर्छु कि मेरो भाइ उहाँ एउटा शहीद भएर जानुभयो हैन, त्यसको लागि पनि गर्व पनि छ। उता पनि मेरो दुःखी पनि छु म हैन। म के भन्न चाहन्छु कि मेरो जो भाइको थियो नि, जो मतलब यो समाजलाई छ नि, समाज सपना जुन छ नि हाम्रो त्यो पुरा होस् हैन, र हाम्रो जो माग छ त्यो पुरा सबैजना सबै पुरा होस्।
सपना, उहाँलाई गोली ठोक्नेहरूलाई कुन सजाय हुनुपर्छ?
उहाँलाई गोली अपराध ठोक्ने मान्छेलाई जति जुन तरिकाले मेरो भाइलाई छ नि हान्नुभयो नि, त्यसलाई छानबिन गरेर छ नि, उसलाई छानबिन जसरी पनि त्यो समिति बनेर हैन, उहाँले चाहिँ छ नि कानुनमा ल्याएर छ नि, जुन कानुन हाम्रो छ नि त्यही कानुनमा उभ्याएर छ नि उसलाई कुन सजाय दिनुपर्छ कानुन हिसाबले त्यही गर्नुपर्छ हामीले, न त सजाय दिनुपर्छ, न त मेरो भाइको आत्माले कहिले पनि शान्ति पाउँदैन।
राज्यले सजाय दिनु पर्यो। बडो भावुकताका साथ यहाँहरूलाई हामी विनम्र अनुरोध गरिरहेका छौँ। अब जेनजी पुस्ता मात्र होइन, यो देशको हरेक नागरिक परिवर्तनको पक्षमा आउनुपर्छ। हामीले देखिरहेका छौँ कुना काप्चाबाट फेरि यो राष्ट्रलाई पछाडितर्फ, पछाडि दिशातर्फै धकेल्ने प्रयासहरू पनि भइरहेका छन् र त्यसलाई खबरदारी गर्न हरेक अभिभावक वर्ग, हरेक बौद्धिक वर्ग, हरेक बुद्धिजीवीहरू, राजनीतिकर्मीहरू जेनजी पुस्ताको कितामा उभिनुपर्छ। तब मात्र यो देशको कायाकल्प बदलिने सम्भावना छ भनेर यहाँ सुन्न सक्नुहुन्छ। शहीद परिवारहरूले पनि यही आश गरिरहेका छन् र यो राज्यलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी सञ्चारकर्मीको हैसियतबाट पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, तत्कालै सम्पूर्ण ती दोषीहरूलाई छानबिनसहित कानुनी कटघरामा उभ्याइयोस् र शहीदको सपना कसरी साकार गर्ने त, शहीदहरूले बोकेका ती उद्देश्यहरू कसरी पुरा गर्ने, त्यसतर्फ राज्य पनि अग्रसर होस्।